के भयो बाबु? हामीलाई छोडेर नजा। सास पनि चले छैन गौरी।
देवर बाबु के भयो नि, के भयो? उठ्नु न। ला कसले यस्तो गर्यो नि, कसले लडाएर यसरी के गर्यो, मार्यो कि के हो?
के भयो यस्तो, कसले के
गएछ गएछ। ल अब बाँस काटेर ल्याउँ, घाटमा लैजाउँ, यहाँ राखेर के काम?
त्यही भन, मरेको मान्छेलाई किन बाटोमा राख्ने? अब घाटा लानुपर्छ। बरु शङ्ख कसले लिएर आउने त्यो रामेलाई भन्नु न।
ए यो पागल पो रहेछ। यो पागल मरेर कसलाई के फाइदा हुन्छ र? आफै मर्यो होला यो पागल।
लालु, मसँग टिका डालो गरेर मलाई बिहे नगरिकन तिमीले यसरी छोडेर जान पाउँदैनौ लालु। कि मलाई पनि लिएर जाऊ कि तिमी उठ। लालु, तिमी आफै मर्ने खालको त मान्छे होइनौ, तिमीलाई कसैले मारेको हुनुपर्छ लालु, उठ।
कसैले मार्यो होला कि आफै यस्तो भएको होला?
पागल भएको थियो, कसले मार्नु नि, आफै मर्यो होला। यस्ता मुलालाई मारेर कसलाई के फाइदा हुन्छ र? अब यस्ता भिखारीसँग के नै छ र, कसले मार्छ?
लालु, लालु,
अब घाटमा लानुपर्छ, यहाँ राखेर के काम?
पुलिस बोलाएर छानबिन नगरिकन यत्तिकै घाटमा लैजान दिन्न म लालुलाई।
तिमी को हो? लालेको लासको छानबिन गर्ने? उसको आमाले जे भन्छ त्यही हुन्छ यहाँ।
आमा छोडेर गइसक्यो, मैले के छानबिन गर्नु?
लालु, के भयो तिमीलाई? उठ प्लिज। लालु,
अब लासमा सास हाल्न मिल्दैन, नत्र त अकालमै मर्नेहरूलाई सबैलाई सास हालिहाल्थे नि। त्यसैले किन ढिला गर्ने, अब लासलाई घाटतिर लगिहालौँ।
लालु,
के को लालु? यो लास हो लास। उठ, तँ घर जा। यो लासलाई हामी घाटमा लगेर संस्कार गरेर आउँछौँ।
लालु, लालु,
ए के को लालु? आइज।
लालु,
आमा बाबु त उठ्नुभयो त।
म कहाँ छु? मऱ्यो भने त होसमा पो आयो त।
दैवले पनि राम्रो मान्छे खोज्छ नि, यो पापीलाई के लान्थ्यो दैवले पनि। जाउँ।
हिँड्छौँ।
लालु,
आइजो भने के को लालु?
एकचोटि भनेको यो त सुन्दै सुन्दिनँ।
भन्दै भन्दिनँ।
लालु, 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 लालु,
उठ के उठ,
बोक बोक बोक,
लालु,
हिँड्नु,
लालु,
छिटो हिँड, छिटो हिँड।
उठ्नु बाबु, धन्न केही भएको रहेनछ।
बुवा, तपाईँले के गर्नुभएको यस्तो?
फेल, मर्न पनि फेल भएको त्यो लालेलाई अझै माया गर्न छोडिनस् है। त्यो गधा 8 कक्षा फेल, विदेश जान मेन पावरमा अन्तर्वार्ता दियो त्यहाँ पनि फेल, कृषि गर्यो त्यहाँ पनि फेल, लभ गर्यो फेल, बिहा गर्यो फेल, मर्न पनि फेल। त्यस्ता फेल कुमारलाई अझै माया गर्छस्? तैँले अझै त्यसलाई माया गरिस्, माया गर्छु भनिस् भने मेरो आफ्नो इज्जतको लागि पनि हुन त तँ छोरी होस्, तर तँलाई मैले मार्नुपर्छ।
मार्नुहोस् मलाई, अहिले नै मार्नुहोस्। म लालेलाई बिर्सिन सक्दिनँ, म उसलाई धेरै माया गर्छु।
के रे के रे के भनिस् रे? छोरा नै चाहिन्छ भन्ने छैन, छोरीले पाल्छन् भन्ने कुरा भ्रम रहेछ। किन मान्छेहरू छोरा नै खोज्छन् भनेको बल्ल थाहा पाएँ।
नभन मलाई बुवा, मलाई बुवा भन्ने भए त्यो लालेलाई बिर्सिदे,
म बिर्सिन त सक्दिनँ बुवा।
त्यो साले लालेलाई बिर्सिन्नस्, मर्दिन्छु म तँलाई। त्यसो भए
बुवा छोडिदिनु न, बुवा छोडिदिनु न बुवा।
त्यसलाई बिर्सिन्छ कि बिर्सिन्नस्? ल भन्, त्यसलाई भुल्छस् कि भुल्दिनस्? नत्र यहीँ मारिदिन्छु तँलाई।
बुवा बिर्सिन सकिनँ।
ल भन्,
बुवा छोडिदिनु न, अहिले म मर्ने।
ल त्यसलाई बिर्सिदिन्छस्, त्यसलाई भुल्छस् भने छोड्छु, नभए छोड्दिनँ, यहीँ मारिदिन्छु नत्र तँलाई।
मैले बोल्न सकिनँ। बुवा छोडिदिनु न प्लिज।
हेर लाले, मैले भनेको मान्छस् भने त्यो बिचारीको छोरीसँग बिहे गर्नुभन्दा त्यो हाकिमको बहिनी मिश्रीसँग बिहे गर बरु। मैले भनेको मान।
हो नि बाबु, त्यही मिश्रीसँगै बिहा गर्नु। तपाईँको त पहिला नै मिश्रीसँग टिकटालो पनि भइसकेको रहेछ।
हो नि दाइ, मुसाको छोरी मुसालाई नै भन्छन् दाइ। हामी गरिब छौँ, हामीलाई गरिबकै छोरी ठिक छ दाइ। बिचारी जस्तो धनीको छोरीको पछाडि नलाग्नुहोस् न दाइ।
हिँड हिँड।
नाइ, मलाई लाली भाटामा छोडिदिनु, म त्यही जान्छु। म जान्न,
होइन के छ के त्यो लाले बाटोमा?
मलाई लाली भाटामा छोडिदिनु।
कस्तो लाले के लाले हो भने आज यिनले त अति गरिन्, के गर्न पनि।
ले खोइ डोरी कहाँ छ? यसलाई बाँध, डोरी लिएर आइज, यसलाई बाँधेर राख्नु पर्छ यहाँ। डोरी ले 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 ले, ऊ उता हल, उता उता हेर त। ले पहिला त यसको हातै बाँध्नु पऱ्यो। ले छ छ छ छ, तैँले जान्दैन, म बाँध्छु। तैँले
होइन तिमीले त अति गर्यौ भने के छ हँ त्यो लालेसित? उमेर हेर्नु छैन, केही छैन, कति बुढो छ तिमी हेरिकन, त्योसित जिन्दगी जान्छ तिम्रो? होइन के भएको, अलिकति सोच्नु पर्दैन?
छोट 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 छोट, म फुस्किनु नसक्ने गरी बाँध्छु यसलाई। यसलाई यहाँबाट अब छोट, यसको अब कसरी जाँदो रहेछ अब घर छोडेर हेरौँ।
कति दिन गोठालो लाएर यसरी सकिन्छ भने?
त्यही भएर बाँधेर राखेँ अब देखिनुहोस्।
त्यहाँ त्यतिका मान्छेको अगाडि किन त्यो लालेलाई अँगालो हालेर रुएको? तिमीलाई अलिकति पनि लाज लाग्दैन? यो गाउँको ठुलो समस्या र झगडाको बिउ भनेको त्यही लालेका आमा छोरा हुन्। दुईजना नै मरे एकदमै राम्रो, नभए दुईजनामा एकजना नमरी हाम्रो गाउँमा शान्ति हुँदैन। बिहे गर्छु भनेर मन्दिरको नजिकसम्म पुर्याएर दुनियाँ बहाना गर्ने अनि बिहे नै नगरी अचकल्टो पारेर छोड्ने त्यस्ता फटालाई अब बदला लिनुपर्छ।
अब त्यो लालेको आमा छोरालाई तडपाई तडपाई मार्नुपर्छ।
लालेको आमा छोरालाई होइन, बिचरीको छोरी पूजालाई मार्नुपर्छ। बिचरा त्यो लालेको आमा छोरालाई मारेर के पाउनुहुन्छ? लालेले मेरो जिन्दगी बर्बाद पारेको होइन, त्यो पूजाले बर्बाद पारेको हो।
पूजा होइन, तिम्रो जिन्दगी बिगार्ने लाले हो लाले। आँखाले के देखेको छ, के सुनेको छ? आजसम्म भरममा छेउ तिमी। त्यो लालेका आमा छोरा मर्दा दिन त खस्सी काटेर खानुपर्छ।
हेर बहिनी, त्यो लालेले त मलाई तेरो बहिनी एकदम मरन्चासी छे, हड्डी मात्रै छ, केही काम गर्न सक्दिनँ, त्यस्तो तेरो बहिनी मलाई काम छैन। त्यो बिचारी छोरी जति मोटी घाँटी राम्रो कोकाकोला फेरो केटी चाहिन्छ मलाई, त्यस्तो कुरा गर्छ त्यो लालेले मसँग। तँ चाहिँ त्यो लाले भनेपछि मरिहत्ते गर्छस्।
म लालेलाई सोध्छु नि त, यो डोरी खोलिदिनु न।
ए अझ डोरी खोलिदिनु? अझ डोरी खोलिदिनु? डोरी त्यही लाले बाटोमा जानु पर्यो होइन? त्यही लाले बाटोमा, त्यही लाले बाटोमा, त्यही लाले बाटोमा जानु पर्यो होइन?
हो ठोक यसलाई, यसलाई त अब, यसलाई त अब हो।
त्यही बाटोमा त्यही जानु पर्यो होइन? त्यही लाले बाटोमा।
मेरा छोरीलाई नारा।
ओहो हो, मार्ने भयो आमाले त, ल मार्ने भयो।
मैले के गरेको छु के?
मेरो छोरीलाई के हेर, मेरो छोरीलाई किन कुट्ने? मेरो बालाका छोरीलाई ठाममा बाँध्ने पिट्ने के खाइएछ? गर्नु के हेर त्यसो?
मारिहाल्यो नि, अपराधी पापी हो। मेरो छोरी तैँले लालुसँगै बिहे गर्नुपर्छ बा, हाम्रो संस्कारमा जोसँग टिका लगायो त्यहीसँग बिहे गर्नुपर्छ छोरी।
हो नि मेरो आमा।
हो नि छोरी, नत्र इज्जत जान्छ, बिहे लालुसँगै गर्नुपर्छ छोरी।
अब तैँले भुल्नुपर्छ, त्यही बिचारीको छोरीले गर्दा झन्डै तेरो ज्यान गएको थियो।
हो नि देवर बाबु, तपाईँको ज्यानभन्दा ठुलो कुरो त अरू केही होइन, झन्डै मारेको त्यसले।
हो नि दाइ, एउटा केटीको लागि ज्यान फाल्नु हुँदैन।
त्यो बिचारीको छोरीको कारणले होइन के, मेरो ज्यान त त्यो हाकिमको बहिनी मिश्रीको कारणले झन्डै गयो हो।
त्यो हाकिमको बहिनीसँग त टिकाटालो भइसक्यो नि तेरो। त्यही माथि त्यो मिश्रीले पनि तँलाई मन पराउँछ। त्यो हाकिमले पनि बहिनी दिनु मन्जुर छ, तैँले मेरो कुरा किन सुन्दैनस्?
त्यस्तै मरणच्यासीसँग म जीवन बिताउन सक्दिनँ। त्यो दुब्लाएर आफू पनि मर्छे, मलाई पनि त्यसले भात खान नदिएर मार्छे होला।
खाना थोरै खान्छे, तँलाई धेरै माया गर्छे, हाम्रो भकारीको धान पनि सिधिँदैन। तँसँग त्यो मिश्री भइदिएको भए तँलाई हान्ने मान्छेलाई चिन्थ्यो होला नि त्यसले, छेक्थ्यो होला, रोक्थ्यो होला, को मान्छे हो भनेर चिन्थ्यो होला।
ल त्यसको बारेमा त सोच्दै गरौँला, तर मलाई आक्रमण गर्ने आक्रमणकारी को रहेछ, म त्यसलाई पत्ता लगाएर बदला लिएर मात्रै आउँछु। कुरो बुझ्नु भएन?
ए नजा नजा,
कस्तो नजा भनेको?
कहाँ हिँडेको बाबु? कहाँ कहाँ? यहाँ घरभित्र बस, यता भित्र भित्र आउनु।
कहाँ होइन, म त्यसलाई समातेर पत्ता लगाएर के गर्नु तिमीहरूले? ढोक होला म, ढोक होला।
कहाँ कहाँ? ऊ बाबु भाग्यो।
लाले, तँलाई ठिक भयो? यो हतियार लिएर कसलाई हान्न हिँडेको?
तेरो बाउलाई हान्न हिँडेको,
के भनिस्? मेरो बाउलाई हान्नुभन्दा पहिला मलाई हान सक्छस्? माया गर्छु भन्तिस् त।
तँलाई पनि हान्छु,
ल हान, ल हान, हान।
तर अहिले होइन,
अनि कहिले त?
बिहेपछि।
बिहेपछि केले कहाँ हान्छस् भन् त?
तेरो त्यही गालामा मेरो ओठले हान्छु।
नजिस्की, तँ यो हतियार लिएर कहाँ हिँडेको? नढाँटी भन् त।
मैले तँलाई माया गर्छु, बिहे गर्छु, छोड्दै छोड्दिनँ भनेर तेरो बाउले मान्छे लगाएर मलाई बेहोस हुने गरी हान्न लगाएका हुन्। त्यसैले म तेरो बाउको हात काटिदिन्छु।
मैले तँलाई हानेको, मेरो बाउले हान्न लगाएको होइन। मेरो बाउलाई केही पनि थाहा छैन।
तैँले मलाई किन हानिस् भन्?
मेरो बाउले मलाई तेरो जिम्मा लगाउन तेरै घर लिएर आएका थिए। तँ भने चाहिँ मिश्रीलाई अँगालो हालेर बस्ने, काम सकेर अँगालो हालेको होला छैन? नत्र अहिले त र म लोग्ने स्वास्नी भइसक्थ्यौँ।
मैले त्यही रिस खप्न नसकेर हानेकी हुँ।
तैँले कुरै नबुझिकन हानिस् पूजा। त्यो मिश्री जानै मानिन। 5 मिनट अँगालो हालेर रुन्छु अनि जान्छु भनी अँगालो पनि त्यसैले हालेकी हो।
तैँले चाहिँ हालिनस्?
मैले पनि हालेँ। त्यति मात्रै होइन, त्यो मिश्रीलाई पुऱ्याएर आउँदाखेरि तेरो बाउ हाकिम हाकिमनी कुरा गरेको, पैसा लेनदेन गरेको देखेँ र भिडियो पनि खिचेको थिएँ। हो, त्यही भिडियो देखाउन भनेर तेरो बाटो हेरेर बसेको थिएँ। फोन गरौँ भने तेरो बाउले उठाउलान् भनेर नगरेको हो। तँलाई विश्वास लाग्दैन भने हेर त भिडियो।
ल पुरै 2 लाख छ है।
लालु, मलाई माफ गर्दे, मैले तँलाई कुरै नबुझी हानेछु। तिमीलाई रिस उठेको छ? रिस उठेको छ भने मलाई हान,
बिहे गरेपछि तिमीलाई त म ढोका थुनेर हान्छु। किन थाहा छ? लोग्ने स्वास्नी झगडा गर्दाखेरि कसैले पनि थाहा पाउनु हुँदैन। हुन त हामी अहिले पनि लोग्ने स्वास्नी जस्तै त छौँ नि। तिम्रो दुइटै गाला पड्किने गरी सुन्निने गरी हान्छु नि, तर तिमी रुन पाउँदिनौ।
एक पटक मात्र हान्न दिन्छु ल।
अब रिसको झोकमा कति हान्छु हान्छु नि।
नाइ, बरु अहिले हान, मैले एक पटक मात्र हानेको त हो नि।
एकको दुई ल।
हुन्छ, I love you.
I love you too.
हलो जोत्न लालेलाई पठाइदिउँला। अब म बुढी भएँ, खेत रोप्न सक्दिनँ। अब दुईटा छोरा काम गर्न सक्नेहरू विदेशमा छन्, यो बुहारीहरू अब हिलोमा जान्न भन्छन्।
भित्रबाट चुकुल लागेको छ, माथि छन् कि कता छन्? ए ए लाले आमा तल आऊ त, ढोका खोल। ए लाले भित्र सुतिराखे होला, अब सुत्छ भित्र, अब नर्कतिर गएर सुत्छ।
यतिखेरसम्म ढोका खोल्दैनन् त।
खोलिहाल्छन् नि, आउँदै होला नि, नभए फुटाइदिउँला ढोका सोका। कति टाइम लगाउँछन् ढोका खोल्न?
के कामले आउनुभयो होला?
तिमी एकछिन हामीसँग हिँड त।
किन जाने म?
एकछिन हिँड्नु न, जाऊँ।
तिम्रो छोरो लाले कहाँ छ? घरमै सुतिरहेको छ होइन? त्यसको नर्कमा बास भएपछि मात्र मेरो छोरीको घरमा बास हुने हो। तिमीलाई कति पैसा चाहिन्छ, तिम्रो के इच्छा छ, सबै पुरा गरिदिन्छु। त्यो लालेलाई मारिदिउँ।
मेरो छोरालाई मार्छु, कति पैसा चाहिन्छ भनेर भन्ने? खसी बोका हो मेरो छोरा किनेर मार्नलाई? ल, मेरो छोराले तिम्रो छोरीलाई माया गर्यो रे, तिम्रो छोरीले माया नगरे हुन्छ नि त। बोको खोज्दै आउने पठ्याङ्ग्रीलाई तल लगाउनुस्, अब मेरो घरमा आइन्दा नआउनुहोस्।
काकी तपाईँ राम्रोसँगले कुरा बुझ्नुहोस्, लालेलाई मारो भने तपाईँलाई नै फाइदा हुन्छ।
तिम्रो आफ्नो छोरो होइन, सौताको छोरो हो। बरु सर्पलाई दुध खुवाएर आफ्नो बनाउन सकिन्छ, सौताको छोरोलाई आफ्नो बनाउन सकिन्न।
मैले नजन्माएको छोरा हो लाले, तर पनि हामी एउटै घरमा बस्छौँ, एउटै भान्सामा खान्छौँ। मलाई लालेले आमा भन्छ, मैले लालेलाई छोरा भन्छु। आफ्नै आमालाई मार्ने, पानी खान नि नदिने, नपाल्ने छोराहरू पनि छन्, तर लालेले मलाई आफ्नै आमा जस्तो मान्छ, सारा दिने पनि लाले नै हो। हामी झगडा नगरौँ, तपाईँको छोरी लालेसँग आयो भने सम्झी सम्झिनी बनिन्छ।
सपना नदेख, धनी मानिससँग नाता जोडेर धनी बन्छु भनेर सोचेकी होलिस्। तेरो छोरो लालेलाई छोरी दिनु पर्यो भने मारेर नदीमा बगाइदिन्छु बरु।
कुरा बुझ्नुभयो काकी उहाँले भनेको?
मार्न पर्दैन, हामी पाल्छौँ हामी।
कस्तो पसिना पसिना आएको तेरो मुखमा त, ज्वरो आयो कि के हो?
मलाई मात्रै के भन्छस्, तेरो मुखमा पनि पसिना आएको छ त। ए हुन त हो, तात्न त तात्तिएछ है, ज्वरो आएको होइन के, तँसँग अँगालोमा बेरिँदाखेरि तात्तिएको होला।
किन तातिएको भन् त? बिहे नगर्दा त यत्तिको तातिन्छस् भने बिहे गरेपछि दिनरात सँगै हुँदा कतिको तातिन्छस् होला।
म त तातेर पक्लक्कै ढल्छु होला। म ढलेँ भने पानी छम्केर उठा है।
मैले उठाउनु पर्छ र आफै उठ्यो हुन्न?
पक्लक्कै ढलेर बेहोस भएको मान्छे कसरी आफै उठ्छ भन् त?
म पानी छम्केर होसमा ल्याउँछु अनि आफै उठ।
तैँले उठाए चाहिँ के हुन्छ? म त होसमा आए पनि तैँले नउठाउन्जेल बेहोस भएको जस्तै नाटक गरिदिन्छु।
मलाई धेरै सताइस् भने म त माइत गइदिन्छु है।
छोरी मान्छेलाई त कति सजिलो छ है, लोग्नेसँग झगडा भयो भने माइती जान पाउने। तर हामी छोरा मान्छे कति धेरै अभागी छौँ। स्वास्नीसँग झगडा पर्यो भने रिसाएर भए पनि सँगै बस्नुपर्ने। अब आफ्नै स्वास्नीसँग झगडा गरेर ससुराली गएर बस्ने कुरा भएन क्यारे। तर म त तैँले झगडा गरिस् भने ससुराली गएर बस्छु, अनि तँ लिन आएपछि मात्रै आउँछु।
स्वास्नीसँग झगडा गरेर ससुराली गएर बसेको मेरो बाउले थाहा पायो भने के भन्छन्?
तँ लिन आउँछस् छैन त मलाई? साँच्चै आउँछस् है?
आउँछु नि।
कति रमाइलो हुन्छ होला म ससुराली गएर लुक्ने अनि तँ लिन आउने मलाई, होइन? खुसी लाग्छ। तेरो बाउ आयो, तेरो बाउ आयो।
गाउँ त साह्रै रमाइलो लाग्यो, धेरै पछि आइएर होला।
रमाइलो छ नि भाइ।
दाइ हेर्नु त कस्तो बवाल केटा, एउटा टिपेर खाउँ होला यार।
भाइ यो खाएपछि त दुध आउँछ नि।
तरुनीको पनि
ए बुढीको तरुनीको सबको दुध आउँछ नि।
टिपेर लिएर जाऊ
कसलाई लगाएर खुवाउने विचार गरिस्?
तरुनीलाई।
गाउँका तरुनी त अलि हुन्छन्, मार्लान्।
दाइ लिएर जाऊ।
जित्नु त एक दिन होला।
दाइ तपाईँ नि भातमा सहयोग गर्नु न यार, कस्तो चाम्रो हुँदो रहेछ।
यो भाँचेर कसलाई लगाएर खुवाउँछस् भन्ने कुरा हो फेरि।
तरुनीहरू छन् त गाउँमा यार त्यत्र। जाऊ
गाउँका तरुनी त केटा कुट्ला नि तँलाई, रिसा हुन्छन्।
यतिले आउँछ त दुध।
यतिले होइन भाइ, एक डालो खुवाइदिएपछि दुध आउँछ। अहिले दुध आइसक्यो हेर्दै।
लालु, यो गोजीमा के हो डल्लो डल्लो, निकाल्न।
यो त खाने चिज हो, खान्छस्? निकाल न त आफै निकाल।
गोजीमा प्वाल त छैन नि।
किन हातै छिराउने विचार गरिस् क्या?
प्वाल परेको भए त छिरिहाल्छ नि।
पूजा, तँ पो धनीको छोरी, प्वाल परेको टालेको लाउँदिनस् त। अब मेरो त बाध्यता छ।
यो ज्याकेट पनि तैँले नै दिएको हो, म त पुवाल परे पनि लगाइरहन्छु।
प्वाल परेको छैन नि, पक्का हो नि?
अब ज्याकेटको खल्तीमा पुवाल परे पनि तैँले हात हाल्दा के भेट्छस् र? धेरै रहर नगर है, म तेरो रहर पुर्याइदिउँला नि।
मेरो रहर पुरा गर्न सकिनस् भने रातभरि कुखुरा बनाउँछु नि म तँलाई फेरि।
भइहाल्छ नि, म भाले बनेर बाँच्छु, तँ कोरकोराउनु ओथारो बस्नु।
ओथारो बस्नलाई फुल पार्नुपर्छ होला, त्यो त म सक्दिनँ है।
फुल धेरै त सक्दिनँ, थोरैको व्यवस्था चाहिँ हुन्छ, त पिर नगर न पूजा।
ए त्यो गोजीमा भएको पक्का पनि कुखुराको फुल होला, खै निकाल त खाइहालौँ।
कुखुराको फुल होइन के, अर्कै गेडा हो।
के को गेडा हो?
के को गेडा हो, के को अनुमान लगा त के को गेडा
हो?
हो? त्यस्तो नि हुन्छ। कस्तो मिठो छ,
खै खै के रहेछ हेरौँ। वाह, यति ल्याएको? वाह, यसमा पनि छ। आँप त मलाई कस्तो मनपर्छ।
खाने
वाह,
पुस्नुपर्छ र?
पर्छ नि, पुस्न।
खोइ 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 त हो, पानी छैन यहाँ, पुछेर खाउँ होइन त। कति माया गर्छु तँलाई मैले। खान त कि दुइटै खान्छस्?
खै यो चाहिँ ठुलो जस्तो
ठुलो चाहिने तँलाई।
चाहिँदैन त नि। अर्को दिन चाहिँ अलि ठुल्ठुलो एक झोला लिएर आइज है।
एक झोला खान्छस् त? ल यो दुइटै खाएर खान खा खा ल खा खा।
खान्छु नि किन त नि, खान खाइहाल्छु नि। मिठो छ। कस्तो मिठो
हाम्रो घरको आफ्नै बोटमा फरे आँप यो।
हो र। कस्तो मिठो।
अनि हाम्रो घरको आँप मिठो हुँदैन त।
अर्को दिन पनि लिएर आइज है।
ल ल कोया त नखाउँ ल। पूजा हेर त, ऊ मिस्त्री यतै आउँदैछ होइन, त्यसलाई म यही बाटोमा उत्तानो पारिदिन्छु, तँ हेरिबस है।
छ्या, म त हेर्दिनँ, जे पार्नुपर्छ मलाई पार, नत्र फेरि मर्लास् नि।
बरु मार, म सहन्छु। त्यो मिस्त्रीले मलाई कम्ती दुःख दिएको छ त, त्योसँग बदला नलिकन हुँदैन कि आज है। त्यसलाई म उत्तानो पारिदिन्छु है, हेरिराख।
आया नि, कसले हो नि मान्छे हिँड्ने बाटोमा आँप खाएर कोया फ्याँकेको? मान्छे हिँड्ने बाटोमा कोया फाल्ने कुकुर कुकुर्नीहरू त 7 दिनभित्र मरिजाओस्। त्यसको बिहे भएको भए त्यसको श्रीमती पनि मरिजाओस्, लभ परेको भए छुटिजाओस्, अनि झन् बाउले कुटेर मारिजाओस्। त्यसको जिन्दगी एक्लै बितोस्, एक छाक पनि राम्ररी खानु नपाओस्। मेरो कालो जिब्रो छ, 32वटा दाँत छ, जे भनौँ त्यही पुग्छ।
पूजा, मिस्त्रीले त बेसरी सरापेर गयो त।
सरापेर मान्छे मर्दैन, तात पान्ने घर डढ्दैन। तर त्यसले त कस्तो नराम्रोसँग सरापेर गई। त्यसलाई त उत्तानो पारेर, घोप्टो पारेर, नेप्टो पारेर, चेप्टो पारेर लात्तै लात्ताले हान्नु पर्ने रहेछ।
त्यो मिस्त्रीको अनुहार नै भैँसीले गोबरमा कुल्चे जस्तो छ। पूजा, मलाई तेरो अनुहार चाहिँ एकदमै मनपर्छ।
मेरो तँलाई के चाहिँ मन पर्दैन भन त?
सबैतिर चम्केकी छेस्, सबै मनपर्छ नि, मलाई मन नपर्ने चाहिँ तेरो बाउ मात्रै हो।
बाउ किन मन पर्नु पर्यो? बाउसँग सुत्ने हो र?
त्यो त होइन,
बाउ ओथारो बस्ने हो र?
त्यो पनि होइन। अहिले नै ओथारो बस्न मन छ तेरो?
छ, सक्छस्?
किन नसक्नु? आइज ल, यहाँ फाल्दैन पोया।
खान्छु कि एकछिन।
ए पोएको कति खान्छस्? फाल्दे। ल आइज।
राति त नआउनु है, लालेले थाहा पायो भने मार्छ। फेरि त्यहीमाथि दुईटा बुहारीहरू पनि छन्।
ए काकी, एकछिन तल आउनु त।
राखिदिएँ ल फोन।
काकी कहाँ हराएको हो?
किन आएकी यहाँ? के भयो?
लाले खोइ, मलाई लाले चाहियो।
कुखुराको भाले चाहियो भने भन्, लाले चाहियो भनेर नभन्।
ए बहिनी, हामीलाई लालेको गोठालो सम्झ्यौ क्या हो?
म लालेको मुख नहेरिकन जान्न। खानेकुरा के छ? मलाई भोक लागिरहेछ।
खानेकुरा त सबै मैले खाइसकेँ, ज्यान देखिनस् यहाँ?
भोक लागे भोक, तँलाई पाठी अर्काको घरमा आएर भोक लाग्यो भन्न तँलाई लाज लाग्दैन?
लागेको कुरा लाग्यो भन्न के को लाज? म यो घरको हुनेवाला बुहारी हो। पकाएको भए खाइहालौँ, नपकाएको भए सुरु गरिहालौँ न पकाउन।
केरा पाकेको छ खान्छस्? यस्ती दुब्ली छेस, भात खाने गर भात, नत्र माइतीमा बाँझै बस्नु पर्ला।
म लालुसँग बिहे गरेर एक दर्जन बच्चा बुच्ची जन्माइदिन्छु, अनि त्यही नाता नातिनी खेलाएर बस्नु होला। अहिले बासी भात भए पनि तताएर खाउला।
खान्छेस् भात? भात जति सबै मैले खाइसकेँ।
मेरो घरमा आएर भात माग्न तँलाई अलिकति लाज छैन? गइहाल गइहाल जा।
म लालुलाई यो फुल दिन आएको, नदी त जाँदै जाँदिनँ।
ए जान्नस्? ल पख तँलाई के गर्छु।
लालु भित्रै छ। ए आमा, यो फुल लालुलाई दिनु त।
तँलाई मैले
ए आमा,
यो बच्चाले टुक्रा नपारी छोड्नु।
ए केटी, तैँले कतै पूजालाई देखिस्?
हेरे भए पनि देख्नु, म पूजाको गोठालो हो र?
नापेको कुरा नगर है केटी, लालेलाई त देखिस् होला नि।
लालेको आमालाई चाहिँ देखेँ, घरमै छिन्।
लाले भने होइन मैले, हाम्री छोरी पूजा भने हो। मान्छे पनि पातली, दिमाग पनि पातलो।
अरू पनि पातलो छ, देखाइदिउँ।
लुलु के पातल छ देखा त हेरौँ। लाज पछि किन नकचरी, तँलाई अलिकति लाज हुँदैन? कहाँ के बोल्नुपर्छ भनेर आफूभन्दा ठुलासँग जे पाए त्यही बोल्ने, तेरो मुखसुख च्यातिदिनु नपर्ला नि।
तिग्रा पातलो छ, पाखुरी पातलो छ, देखाइदिउँ। हुन त बिचारी बालाई ब्रोइलर चिकन लेग पिस हेर्ने बानी भएको होला, म त लोकल परे।
चुप लाग, तँलाई उडाइदिउँ यही बन्दुकले।
छोडिदिनुहोस्, तातो रिस नगर्नु।
कहाँ हान्छौ गोली? छातीमा हान्छौ कि टाउकोमा हान्छौ कि ढाडमा हान्छौ? ल हान। त्यो लालेसँग छोरी लगाउने अनि मैले लालेसँग बे गर्ली भनेर होला होइन मलाई गोली हान्ने? मलाई मारेपछि लालेलाई ज्वाइँ बनाउन पाउँछु, छोरी दिन पाउँछु भनेर होला होइन? म जस्तो राम्री नभए पनि एउटा केटा त पाइहाल्छ नि तपाईँको छोरीले। एउटा घुस्तिक्रे खोजेर बिहे गरिदिए भइहाल्यो नि। हुन त विदेशमा केटा फेरि फेरि कोठामा मोज गरेर फर्केकी होला, थाहा पाउने केटाले त कहाँ लान्छ होला र। मसँग मगनी भएको मेरो सोझो लालेलाई भिराउन खोजेको होला। ठुक्क तिमी जस्तो बाउ, ठुक्क यस्तो बाउ त बाँचेको भन्दा मरेकै जाति, बरु मर्नु नि।
ओ मिश्री, तैँले कसलाई थुक्यो कि?
ए यसलाई मारिदिउँ।
यसलाई मार्नुभन्दा नि पहिले ल्याउनुहोस्, लालेको आमालाई मार्नुपर्छ, बुझ्नुभयो?
लालेको आमालाई होइन, लालेलाई मार्नुपर्छ।
लालेको आमालाई मारेपछि लाले तडपी तडपी पागल भएर मर्छ। त्यो लाले तडपेको हेर्नलाई कम्ती मजा आउँछ।
तिमीले सही कुरा भन्यौ। खै बन्दुक ल्याऊ, ल जाऊ।
हुन्छ हिँड्नुहोस्।
कस्तो भोक लाग्यो। नन्दले खाना पकाएकी होलिन्, सासूलाई पनि के कुरिराख्नु, भित्र गएर गम गम खान्छु। भोक लाग्यो, के गर्नु अब, खाना खानु पर्यो, खाना खानु पर्यो। सासूले होइन के हो भाँडो त लो, होइन यो नन्दले भात पकाएको छैन कि क्या हो? लो रित्ता भाँडा छोपेर पो राखेको छ। अरे होइन के, होइन माझे भाँडा हुन् कि पकाएका भाँडा हुन्? कहाँ मरे कि हो? छैन घर, कहाँ गएकी हो? झन् भोक लाएर आएको, कप्प भात खाउँला भनेर कहाँ गएकी होला त यो नन्द बनाउँदी? त्यही लालेसित पहिलो गयो कि क्या हो? अरे भगवान्, के गर्नु अब, भोक लागेको छ, यति भात त पकाएरै खान पर्यो, के गर्ने?
भाउजू खाना पाक्यो? कस्तो भोक लागेछ, खाना पाकेन?
ए भोक लाग्यो, पाकेछ खाना, हिँड खाना हिँड, यहाँ आऊ। तँलाई खाना खान मन लाग्यो होइन? खाना खाने होइन? लु खा, लु खा खाना, लु यही हो खाना, लु दाल भात तरकारी अचार खानु पर्यो होइन? लु खा खाना, अचार पनि खान्छस् कि? उठ उठ उठ, आज म तँलाई आइज आइज, यहाँ बस, यहाँ आइज, यहाँ आइज। तँ लालेसित लाग्ने, घरमा खाना कसरी पाक्ने हो?
आया
लु मर हैस।
आया नि, आया आमा मेरो टाउको फुटाइदिएको, पख तेरो पनि टाउको फुटाइदिन्छु।
अय्यो अय्यो अय्यो, तैँले मेरो टाउको फुटाइदिए कि? अय्यो, जम्मै रगतै रगत बनाइदिएछ, यसलाई त म त के गर्नु?
मेरो पनि त टाउको फुटेर रगत आएको छ नि। आया नि,
अय्यो नि, तैँले मेरो टाउको जाना जान फुटाइस् होइन?
पहिला तैँले मेरो टाउको फुटाइदियो कि होइन, अनि मैले फुटाइदिएको, बराबर गर्नु परेन।
मैले दाउरा लिएर आउने, तँ त्यो लालेसित लट्ठेर बस्ने, खाना पनि नपकाउने, अनि तेरो टाउको नफुटाएर कसको फुटाउने नसी?
म नन्द हो त भाउजू हो, नन्दलाई काम लगाउने कुट्ने। कसरी नसी भनेको त थारे भौसी?
कसलाई थाहा भैँसी भनेको? कसलाई थाहा भैँसी भनेको तैँले? तेरो टाउको फुटाउन पुगेको छैन।
के गरेको यो? के गरेको? किन झगडा गरेको?
तिम्रो बहिनीले मेरो टाउको फुटाइदिए।
नन्द भाउजू त मिलेर पो बस्नुपर्छ र। ल ल हेर, घावै भएछ, रगतै आएछ।
दाइ तिम्रो बुढीले मेरो टाउको फुटाइदियो अनि मैले बराबर गरेको।
के रे मैले फुटाएर, तैँले फुटाइनस्?
बस
तैँले फुटाएकी होइन? लालेसित भात, लालेसित लागेर भात नपकाइकन गएकी म दाउरा लिएर आउँदाखेरि।
चुप लाएर बस भने, यहाँ चुप लाएर बस। के गरेको थियो तिमीहरूले हो?
हेर यिनीहरूले गर्न गरे रहेछ नि मेरो छोरीको टाउको सर्वस्व बनाइदियो रहेछ बालका छोरीको। तिमीहरूका लोग्नेहरूले के गरे यो? मेरो घर तिमीहरूको चाहिँ हो, तिमीहरूको चाहिँ हो, तिमीहरूको मुल्लाजी हो यो।
तिम्रो छोरीले चाहिँ मलाई टाउको फुटाइन।
चुप।
के गर्ने भन त?
के गर्नु नि अब, हामी बिहा गर्ने नि।
ओह तिम्रो बुवा आयो, के गर्ने?
मैले भेटाउन मात्रै चरा खसाले चाहिँ खसालिदिन्छु।
त्यही त भनेको,
यो पूजाले नि अति दुःख दिइसके, अब छोरी छोरी भन्दिनँ, यसलाई पनि मारिदिउँ क्या हो।
छोरीलाई त मार्नु हुँदैन हजुर।
त्यो लालेलाई मारेपछि पूजा पनि मर्छ। अब दुइटै मर्ने भएपछि एउटै गोलीले दुइटै शिकार गरिदिन्छु।
लालेलाई मारेपछि पूजा पनि पक्कै मर्छिन् होला, मलाई पनि त्यस्तै लाग्छ।
लाले र पूजा दुइटैलाई मारिदिएपछि यो गाउँमा कुनै पनि केटाकेटीले बाबुआमाको इच्छा विपरीत भाग्ने कोसिस गर्दैनन्। जन्मायो, हुर्कायो, पढायो, लेखायो, तरुणा तरुणी भइसकेपछि त बाबुआमाको वास्तै छैन, लभ गर्यो गयो।
अब एकचोटि अन्तिम पटक सम्झाउने हो कि हजुर?
10 चोटि सम्झाइसकेँ, मायामा परेपछि त कसैको कुरो सुन्दैनन् भने हो रहेछ। लालेकै घरमा गएकी होला त्यो पूजा। त्यो लाले र पूजा दुइटैलाई आँगनमा ल्याएर गोलीले उडाइदिन्छु।
म त हेर्न सक्दिनँ, मार्ने बेलामा करेसाबारीतिर भाग्छु।
गयो गयो गयो। पूजा, तेरो बाउले गोली हानेर मार्छु भन्छ, तैँले माथिबाट थिचेर झन्डै मारे कि?
कहाँ थिचेँ मैले? के च्याप्यो भन् त?
मुटु च्याप्यो नि, म त तल पर्न नसक्ने रहेछु। अब तेरो बाउले मार्छु भन्छन्, माथि पुर्याइदिन्छन् होला है।
भन्नु र गर्नुमा फरक छ लालु। हामी माया गर्ने मान्छे त हौ नि, मारेछन् भने सँगै मरौँला।
हामी यता छौँ, भेटे पो मार्नु। बरु अब चाहिँ के गर्ने होला भन त?
खै के गर्ने गर्ने प्यारे?
पूजा, हामीलाई सँगै जीवन बिताउन नदिने तेरो बाउ हो। तेरो बाउलाई मारिदिउँ।
कुरा त ठिकै हो, तर मार्ने कसरी?
तेरो बाउ र आमा छुट्टा छुट्टै सुत्छन् कि सँगै सुत्छन् भन त?
महिनाको 4 दिन छुट्टै सुत्छन्, अरू बेला सँगै सुत्छन्। तर अहिले आमा माइत जानु भएको छ। आमाले भरे भोलि आउँछु भन्नुहुन्थ्यो, आजै आउनुहुन्छ कि?
राति छुट्टा छुट्टै सुतेको बेलामा तैँले मलाई खबर गर, म आउँछु। पछ्यौरीले तेरो बाउको घाँटी कोसेर मारिदिउँ।
त्यो त हुन्छ, तर आज चाहिँ के गर्ने?
आज चाहिँ तँ तेरो घर जा, म मेरो घर जान्छु। हामी बिचमा अब केही पनि सम्बन्ध छैन, झगडा भयो भनेर भनौँ भइहाल्छ नि।
ल दिदी, आमा, भैया, म लिएर जान्छु है।
ल ल ल जाऊ। आज कति मिठो है खाजा।
लाले खोइ, मेरो छोरी पनि घरमा छैन, पक्कै पनि त्यसले भगाएको हुनुपर्छ।
हामीलाई के थाहा, घरमा पनि आएको छैन।
उमेर पुगेको छोरी मन पराएको केटासम्म लागेको थाहा पाएपछि टिकटालो गरेर पठाइदिए भइगयो नि त, नत्र माइतीमा नि बच्चा पाउले।
तेरो देवरको काम केही छ? कसरी पाल्छ पूजालाई?
गरिबले काम नहुनेले स्वास्नी पालेको छैनन् र के तपाईँले पालिदिनु भएको छ? एउटा छोरी त राम्रोसँग पाल्न नसक्ने असती बुढा यहाँ आइमै आइमै भएको ठाउँमा बन्दुक देखाउन किन आएको?
म यहाँ बन्दुक देखाउन आएको होइन, मेरो छोरी कहाँ छे खुर्क देखाऊ, नत्र के देखाउनु पर्छ म देखाउँछु।
केटासम्म भागेर आएको छोरीलाई माइतीमा फर्काएर लानु गलत हो। म पनि भागेर आएको, माइतीले घरमा लगेर टिकटालो गरेर पठाइदिए।
मलाई त कालीले जात्राबाटै तानेर ल्यायो, त्यसपछि घर गरेर पनि खाएकै छु, माइती पनि गएकै छु, बच्चा पाउने पनि भएकै छु।
तपाईँहरू बन्दुक तेर्साउँदै हाम्रो घरमा आउनुभयो, अब गइहाल्नुहोस्।
म मेरो छोरी नलिकन यहाँबाट जान्न।
तँ गरिबहरू सबै मिलेर त्यो सोझी पूजालाई कहाँ लुकाएको छौ? खुरुक्क निकाल।
मेरो देवर र तपाईँको छोरी एक हप्तासम्म बसेको त हो नि गोठमा। धेरै सोझी तपाईँको छोरी त।
एक हप्तासम्म खाना खाजा पानी त मैले पुर्याइदिएको।
अब छोरी मात्रै होइन, छोरीको पेटमा भएको बच्चा पनि लाने कि यहीँ छोडिदिने?
कसलाई लाने कसलाई तडपाई तडपाई मार्ने त्यो त म विचार गर्छु। सिर्जना, भित्र बाँध्ने कुरा के छ गएर लिएर आ। तेरो छोरो कहाँ छ? तेरो छोरो भेटिएपछि मेरो छोरी भेटिन्छ।
कचौरा ओडा लुकाउनलाई मेरो देवरलाई भन्नुहोस् कहाँ लुकाउनु भएको छ।
के भनिस् रे?
मेरो दाइलाई मार्नुभयो, गायब पार्नुभयो, भन्नु छिटो।
बढी बोल्दी रहेछ, छिटो डोरीले न, यो धेरै मुख चलाउँदो रहेछ, यसलाई लगेर बाँध पहिला।
यहाँ आइज, तेरो चुरी फुरी धेरै छ होइन?
तिमीहरू एक से एक यहाँ दायाँ बायाँ गर्यो कि उडाइदिन्छु कसले। यसलाई पनि लैजा।
आइज, तिमीहरू सबैजनाको चुरी फुरी धेरै छ।
ओइ यो बुढीलाई पनि बाँध्दे।
यो बुढीको होइन धेरै छुच्चो मुख चाहिँ। यहाँ आइज खुर्क, यो सिधा भएर बस, नभए मोर्लिस् नि।
मेरो छोरी लुकाउने पनि त यही हो नि।
त्यही भएर त यसले यस्तो दुःख पाउनु परेको त। त्यत्तिकै दुःख पाएर होइन।
ओइ बुढी चुप लाग, नभए उडाइदिउँला नि। सिर्जना, यसको मोबाइल होला निकाल।
कहाँ छ मोबाइल भन्?
किन चाहियो मोबाइल? म दिन्न।
हो केटी, लालेलाई फोन लगा। छिट, फोनै उठाउँदैन। ल दे त्यसलाई, यसको नि फोन त होला नि। ल छोड्दे, यसको चाहिँ म आफै खोज्छु। खोइ ए यहाँ रहेछ।
ल फोनै उठाउँदैन। ल यो बुढीमा उठाउने होला फोन, निकाल।
कहाँ छ फोन?
यसको फोनबाट त पक्कै उठाउँछ होला। ए लालै, खुरुक्क मेरो छोरी लिएर तेरो घरमा आइज, होइन भने तेरो आमा भाउजू र बुहारीको लास भेट्छस्। ल मैले फोन राखेँ, दे त्यही बुढीले।
पापी पापी नि मेरै घरमा आएर हामीलाई नै यसरी दोरीले बाँध्ने, किरा परेर मर्नु परोस्।
के बोलिस् रे बुढी, चुप लाग।
धनी भयो भनेर सान देखाउन आएको होला नि हाम्रो घरमा। गरिब
सिर्जना, यो धेरै बोली, त्यो पछ्यौरीले यसको मुख बन्द गर्दै।
मर्न नसकेको औषधि बुढा, पाप लाग्छ, किरा परेर मर्छस् त। किन बानेको, हाम्रो के गल्ती छ?
पापी पापिनीहरू।
मर्न नसकेको औषधि बुढा, तँलाई त किरा पर्छ किरा। हामीलाई के बिगार्यो, हामी यसरी बानेको?
ए अर्कोले मुख चलाइ, चुप लाग। सिर्जना, यसको पनि पछ्यौरीले मुख बाँध्दै,
पालो आउला नि तेरो पनि एक दिन।
धेरै फदर फदर गरिदिरहेछ यो झन्, चुप लाग।
आफ्नो छोरीलाई पनि सम्हाल्नुहोस्, आफ्नो छोरीको गल्ती छ कि छैन त्यो हेर्नुहोस्। पापी, हामीलाई किन यसरी बाँध्नुभयो?
ए यो पनि बोली, यसको पनि पछ्यौरीले मुख बन्द गर्दै, बन्द गर्दै।
धन सम्पत्ति छ भन्दैमा धाक लगाउने?
बोल त अब कति बोल्छु लु बोलेर बस, आँखा पनि हेर, बोलेर नि भन्छ। ल सबै देख्छस् होला नि अब।
भयो होइन?
भइसक्यो।
अब त्यो लालेले मेरो छोरी लिएर नआउन्जेलीसम्म यिनीहरू यही अवस्थामा हुन्छन् या लास बन्छन्। लालेको घरमा आमा भाउजू बुहारीको लास, त्यसको चाहिँ नर्कमा बास। जाउँ।
बचाऊ, ग्वार ग्वार, बाबु, लाले बाबु, हामीलाई बचाउनुहोस्, बचाऊ, ग्वार ग्वार।